नमस्कार साथीहरू, आज हामीले 40 मार्क्सको सबैको नेपालीबाट मेन मेन क्वेसनहरू चुज गरेर आएका छौँ ताकि हजुरको 16 गतेको इक्जामलाई यसले सहज होस् भनेर एकदम भेरी भेरी इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएका छौँ। कृपया भिडियो लास्टसम्म हेर्नुहोला र हजुरलाई क्वेसनहरू कस्तो लाग्छ भनिदिनु होला र एन्सर यदि हजुरले जान्नु भएन भने कमेन्टमा भन्नुहोला कुन क्वेसनको एन्सर चाहिन्छ, हामीले एन्सर पनि गरेर राख्नेछौँ। अब हामीले क्वेसन सुरु गर्छौँ। एकदम भेरी भेरी इम्पोर्टेन्ट क्वेसनहरू छन् है त। हामी 2 मार्क्सबाट सुरु गरौँ। 2 मार्क्समा सबैभन्दा पहिला ग्रामर हेरौँ। ग्रामर भनेको उच्चारण स्थान, प्रयत्न स्थान, घोषत्व र परार्थको आधारमा आउँछ, यो 2 मार्क्समा आउनेछ। त्यस्तै गरी शुद्ध गरी लेखन भनेको धेरै इम्पोर्टेन्ट छ, यो पनि 2 मार्क्समा आउनेछ। त्यस्तै गरी तत्सम शब्द, आगन्तुक, त्यस्तै गरी तद्भव शब्द छुट्याउने चाहिँ यो पनि 2 मार्क्समा आउँछ है त। साथसाथै साथीहरू 2 मार्क्समै यो सन्धि, समास, विग्रह गर्ने पनि 2 मार्क्समै आउँछ है त। त्यस्तै गरी अब हामी 3 मार्क्समा जाउँ। 3 मार्क्समा जाँदा नाम, सर्वनाम, विशेषण, क्रियापद, निपात, क्रियायोगी जस्ताहरू चाहिँ 3 मार्क्समा आउँछ। त्यस्तै गरी उपसर्ग र प्रत्यय पनि 3 मार्क्समै आउन सक्छ है त। त्यस्तै गरी अर्को छ 3 मार्क्समा आउने कारक र विभक्ति। कारक छुट्याउ भनेर आउन सक्छ अथवा त्यहाँ ले, लाई, देखि, बाट, माहरू दिएर त्यो विभक्ति प्रयोग गरेर एउटा कुनै घटनाहरू वर्णन गर्नुहोस् भन्ने तरिकाले विभक्ति पनि आउन सक्छ, 3 मार्क्समै आउँछ है त्यो पनि। त्यस्तै गरी साथीहरू अब 4 मार्क्सको क्वेसनलाई हेरौँ। 4 मार्क्स भनेको वाक्य सङ्गति मिलाउने छ। त्यस्तै गरी पुरुष परिवर्तन गर्ने, प्रथम पुरुष, द्वितीय पुरुष जस्ता पुरुषहरू परिवर्तन गर्ने। त्यसै गरी वाच्य परिवर्तन आउन सक्छ, भाववाच्य, कर्तृवाच्य, कर्मवाच्य, यो बनाउने चाहिँ 4 मार्क्समा आउँछ। त्यस्तै गरी वाक्य संश्लेषण गर्न र विश्लेषण गर्न पनि 4 मार्क्समै आउने गर्छ है त। 4 मार्क्सको लागि यो धेरै इम्पोर्टेन्ट छ। अब यो ग्रामर गर्दै जाँदा चाहिँ बिचमा एउटा क्वेसन आउँछ 4 मार्क्सको। 4 मार्क्सको कस्तो क्वेसन आउँछ भन्दा हजुरहरूलाई पाठको कुनै अनुच्छेद दिएर त्यही अनुच्छेदको आधारमा एन्सर लेख्ने 4 मार्क्सको आउँछ। यो चाहिँ सजिलो नै भयो है त। अब साथीहरू 5 मार्क्सको क्वेसन। 5 मार्क्सको इम्पोर्टेन्ट क्वेसन भनेको के छ भन्दा अहिले सूचना लेखन, प्रतिवेदन लेखन र विज्ञापन लेखन। कि सूचना लेख्ने, कि प्रतिवेदन लेख्ने, कि विज्ञापन लेख्ने। यो सूचना र प्रतिवेदन भनेको विज्ञापनभन्दा धेरै इम्पोर्टेन्ट छ, त्यो विज्ञापन पनि इम्पोर्टेन्ट छ। सूचना, प्रतिवेदन र विज्ञापन राम्रोसँग तयारी गर्नु है त, यो 5 मार्क्सको लागि। त्यस्तै साथीहरू एउटा चाहिँ क्वेसन पेपरको अन्त्यतिर सबैभन्दा अन्तिम क्वेसनमा कस्तो आउनेछ भन्दा 5 मार्क्सको त्यहाँ प्याराग्राफ दिएको हुनेछ, त्यसबाट हेरेर हामीले एन्सर गर्नेछौँ। त्यो चाहिँ सजिलै भयो, त्यहाँ हेर्ने र गर्ने है त, त्यो पनि भएन, सजिलै भयो त्यो। अब भनेको साथीहरू 5 मार्क्सको के आउँछ, निबन्ध आउँछ। निबन्ध के कुन आउन सक्छ भन्दा निबन्ध भनेको हजुरले 150 वर्डमा लेख्नु होला 5 मार्क्सको लागि। निबन्ध भनेको एउटा कोरोना भाइरस सम्बन्धी आउन सक्छ। अर्को भनेको बन्दाबन्दीले शिक्षा क्षेत्रमा पारेको प्रभाव आउन सक्छ। यो कोरोनाभन्दा पनि बन्दाबन्दीले शिक्षा क्षेत्रमा पारेको प्रभाव चाहिँ अहिले धेरै महत्त्वपूर्ण मानिन्छ है त। अब हामीले हेरौँ बोध प्रश्न। बोध प्रश्न भनेको छिमेकी, छिमेकी पनि इम्पोर्टेन्ट छ। छिमेकीमा सम्झिनुहोस् गुमानेका गोरु धन जितेको धानको बिउ, त्यति सम्झिएपछि छिमेकी कथा हजुरले सम्झिहाल्नुहुन्छ। त्यसै गरी मधुमालतीको कथा, मधुमालतीको कथामा गौरी र शङ्करलाई सम्झिनुहोस्। शङ्करले पहिला मुरली किनेको थियो, त्यसैपछि शङ्कर बिरामी भयो, त्यस्तै गरी शङ्करले लास्टमा निरपङ्खी घोडा किन्ने भयो है त। गौरी र शङ्करको पनि याद गर्न सक्नुहुन्छ। बोध प्रश्नको लागि अर्को मेन क्वेसन छ हर्कबहादुर। हर्कबहादुरको पनि बोध प्रश्न एकदम मेन छ, इम्पोर्टेन्ट छ। यो भनेको कस्तो थियो भन्दा गरिब थियो, एउटा किसान थियो, त्यसलाई दाउरे चाउरे भनेर चिनिन्थ्यो है त। समाजमा हर्कबहादुर एकदम गरिब थियो, खाना लाउन राम्रोसँग पुग्दैन थियो भनेर यसको पनि हजुरले बोध प्रश्न सर हेर्नुहोस् एकचोटि भइहाल्छ। त्यसै गरी कान्छी भट्टी र देश छ। कान्छी भट्टी र देशको पनि बोध प्रश्न एकदम इम्पोर्टेन्ट छ। यसमा चाहिँ कान्छीले एउटा भट्टी थापेर बसेकी छन्, देशको र कान्छीको हालत उस्तै छ भन्ने टाइपको छ, त्यसमा पनि बोध प्रश्न एकदम इम्पोर्टेन्ट छ है त। त्यस्तै गरी मानुषी, मानुषीमा चाहिँ पारिजातले लेखेकी छन् महिलाहरूका उत्पीडनहरू, पीडाहरू, जस्तै प्रसवको पीडा, रजस्वला हुँदाको पीडा, यसको पनि बोध प्रश्न हल्का इम्पोर्टेन्ट छ। त्यो धेरै इम्पोर्टेन्ट त छैन तर इम्पोर्टेन्ट छ, यो पनि हेर्नु है त एकचोटि। अर्को धेरै महत्त्वपूर्ण क्वेसन भनेको एकचियान। एकचियानबाट चाहिँ 5 मार्क्सको क्वेसन आउन सक्ने सम्भावना हुन्छ। यसमा चाहिँ हजुरहरूले के के हेर्नुपर्छ भन्दा शिवनारायण, त्यसै गरी नानी थकु र गोदत्त प्रसादको प्रकृति कस्तो थियो, उनीहरूले के गर्थे, कस्ता स्वभावका थिए। जस्तै गरी शिवनारायण कृषक थिए, गोदत्त प्रसाद एउटा डाक्टर भएर हल्का चाहिँ छोरी मान्छेलाई देखेपछि उसले आँखा गाड्ने तरिकाको थियो भने नानी थकी चाहिँ एउटा सोझी नारी थिइन्। यसलाई यसरी हेर्नुहोस्। यसबाट चाहिँ 5 मार्क्सको क्वेसन आउन सक्ने चान्स बढी छ है त। अर्को मेन क्वेसन भनेको 5 मार्क्सको खाद्य सङ्कट र जैविक विविधताबाट आउन सक्छ। यसबाट चाहिँ अहिले भएको खाद्य सङ्कट भनेको भातको सङ्कट हो, खाद्य सङ्कट भनेको भातमरी हो भन्ने जस्तो क्वेसनहरू आउन सक्छ त्यस टाइपको। त्यसमा चाहिँ हजुरले कसरी लेख्नुहोस् भन्दा विकसित देशहरूले जस्तै मकै गहुँहरूलाई इन्धनको रूपमा प्रयोग गरेका छन्, तेलहरूको रूपमा प्रयोग गरेका छन्, खानालाई उनीहरूले नष्ट गरेका छन्। त्यस्तै गरी 10जना शाकाहारीले खाने भोजन बराबर एकजना मांसाहारीले खान्छ, मांसाहारीको सङ्ख्या बढ्नाले भोकमरी बढी हुनेछ, यो प्रकारको भनेर लेख्नुहोला।
यी क्वेसनहरू साथीहरू मेन मेन क्वेसनहरू भनेर राखेका छौँ। यिनै क्वेसन मात्र फिक्स आउँछन् भन्ने चाहिँ छैन। मेन मेन क्वेसन यिनी हुन्, यिनलाई पढ्नुहोस् र अरूलाई हल्का हल्का पढ्नुहोस् भन्ने हाम्रो धारणाबाट क्वेसन राखेको छ। एकदम इम्पोर्टेन्ट क्वेसन छन्। कृपया हाम्रो भिडियो कस्तो लाग्यो, हाम्रो भिडियो मन परेमा च्यानलमा लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गरिदिनु होला र आउँदै गरेको परीक्षाको राम्रोसँग तयारी गर्नुहोला। हजुरको भविष्य सुखद बनोस्, राम्रोसँग इक्जाम दिनुहोला। धन्यवाद।